हेलो, हाई, नमस्ते। अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज हामी हजुरहरूलाई माडा बनाएर देखाउँदैछौँ। यो चाहिँ चामलको पिठोबाट बनाइन्छ। यो एकदमै मिठो हुन्छ। ल सुरु गरौँ है त माडा बनाउन।
माडा बनाउनको लागि हामीलाई एक कचौरा चामलको पिठो, मेल्ट गरेको घिउ र पानी चाहिन्छ। ल सुरु गरौँ है त माडा बनाउन। एउटा ठुलो बाउलमा चामलको पिठो राख्ने। त्यसमा पानी राख्दै मिक्स गर्ने। ल हाम्रो चामलको ब्याटर रेडी भयो। हाम्रो चामलको ब्याटर धेरै पातलो हुनु हुँदैन। ल सुरु गरौँ है त माडा बनाउन। हामी हिट अन गरेर प्यान बसाल्छौँ। हाम्रो तावा तातिसकेको छ। हामी त्यसमा घिउ राख्छौँ। यसरी घिउ राखिसकेपछि ग्यासको फ्लेम यत्तिको हुनुपर्छ। अब हामी तावामा चामलको ब्याटर खनाउँछौँ। अब माथिबाट घिउ राख्ने। अब हामीले यसलाई 2 मिनटसम्म छोपेर राख्छौँ। 2 मिनट भइसक्यो। अब हामीले यसलाई अर्कोतिर फर्काउँछौँ। यसै गरी माथिबाट हल्का घिउ राख्ने। हामी चाहिँ माडा 3 लेयरको बनाउँदैछौँ। त्यसमाथि फेरि घिउ राख्ने। त्यसै गरी यसलाई फेरि छोप्ने। 2 मिनट भइसक्यो। अब हामीले यसलाई अर्कोतिर फर्काउँछौँ। फेरि थोरै घिउ राख्ने। हजुरहरूले घिउको सट्टा तेल पनि राख्न सक्नुहुन्छ। अब हामी अर्को लेयर पनि राख्छौँ। अब हामीले यसलाई फेरि 2-3 मिनट छोपेर पकाउँछौँ। 2 मिनट भइसक्यो। अब हामीले यसलाई अर्को साइड फर्काउँछौँ। हाम्रो 3 लेयर कम्प्लिट भइसक्यो। अब हामीले यसलाई फेरि छोपेर 1 मिनटसम्म पकाउँछौँ। 1 मिनट भइसक्यो। अब हामीले यसलाई फेरि फर्काएर हेर्छौँ। लगभग हाम्रो रोटी पाकिसकेको छ। अब हामी ग्यासको फ्लेम अफ गर्छौँ। अब हामीले रोटीलाई तावाबाट निकाल्छौँ।
हाम्रो माडा पाकेर तयार भयो। अब हामीले यसलाई सर्भ गर्छौँ। हामीले चाहिँ माडालाई आलु र मटरको तरकारीसँग सर्भ गरेका छौँ। यसको लेयर चाहिँ यस्तो हुन्छ। अब यसलाई हामीले टेस्ट गर्छौँ। यो एकदमै टेस्टी छ। हजुरहरू पनि ठ्याक्कै यसै गरी बनाएर खानुहोला। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Bye bye, have a good day.